हेलो एभ्रिवान, सबैजनालाई मेरो लक्ष्मी तिवारी युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई माछा म्यारिनेट गरेर राखेर एकछिन त्यसपछि त्यसलाई फ्राई गर्न जाँदैछु। त्यसको लागि बेसार एक चम्चा, एक र अलिकति, त्यसपछि नुन राख्नुपर्ने हुन्छ। नुन चाहिँ हजुरहरूले ठिकै राख्नुहोला, स्वादअनुसार कतिको मनपर्छ। चर्को भयो भने पनि मिठो हुँदैन यो फ्राई गरेको माछामा चाहिँ। फ्राई फिसमा चाहिँ खासै नुन चर्को भयो भने मिठो हुँदैन कति पनि, त्यही भएर पहिला कमै राख्नुहोला नुन चाहिँ। त्यसपछि यसमा हामीले लेमन जुस एड गरेका छौँ। 2 किलो माछामा चाहिँ दुईटा कागती, त्यसपछि नुन बेसार राखियो। अनि त्यसपछि तोरीको तेल अलिकति 2 चम्चा जति, यहाँ चाहिँ मैले अन्दाजले राखेको छु। अब यसमा चाहिँ मैले पिनेर राखेको जिरा धनियाँको पेस्ट अलिकति, यो चाहिँ मैले सिलौटामा पिसेको हो। त्यसपछि अदुवा लसुनको पेस्ट 1 चम्चा, अनि खोर्सानीको धुलो, धुलो भन्दा नि खोर्सानी पनि पिसेर पेस्ट नै छ। यति राखेर राम्रोसँग मोलेर म यसलाई आधा घन्टा छोड्नेछु। यो माछा चाहिँ म्यारिनेट गरेको अब आधा घन्टा भइसक्यो। अब चाहिँ म यसलाई फ्राई गर्न जाँदैछु। यसलाई पनि फ्राई गरेर यो चाहिँ झोलको लागि हो, फिस करी पनि बनाउँछु मैले साथसाथै। अब यो माछा फ्राई गर्नको लागि चाहिँ मैले यहाँ तेल बसालिसकेको छु प्यानमा। अब यहाँ चाहिँ मैले तेल तातिसकेको हुनाले माछा फ्राई गर्नलाई राखिसकेँ। हाम्रो माछा चाहिँ अब यस्तो हुँदैछ, पाक्दै पाक्दैछ। अब चाहिँ हामीले यो माछालाई फर्काइदिउँ। यो चाहिँ अब 3 मिनट जति भइसक्यो। अब फर्काउने बेला भयो चाहिँ यसरी बिस्तारै गर्नु होला। यो चाहिँ बिस्तारै फर्काउनु होला, नभए भने फेरि माछा त सबै टुक्रा टुक्रा हुने डर हुन्छ। यसलाई चाहिँ यसरी बिस्तारै एकदमै सफ्टली गर्नुपर्ने हुन्छ, स्लोली। यसरी सबैलाई फर्काइदिने। अब यसरी फर्काएर यसलाई पनि हामीले 2-3 मिनट अब अर्को साइड पनि पाक्न दिने। अब हाम्रो माछा चाहिँ चेक गरौँ, पाकिसके जस्तो लाग्दैछ मलाई, किनकि अब रातो रातो भइसक्यो। यो चाहिँ अब पाकिसक्यो। यसमा चाहिँ तेल एकदम धेरै हुने भएको हुनाले हजुरहरूले राख्दा चाहिँ प्लेटमा टिस्यु राखेर अनि त्यसमा माथि राख्नु होला, यसरी निकालेर चाहिँ। हो, यो चाहिँ पड्किने हुनाले अलिक याद गर्नुपर्ने हुन्छ। यो चाहिँ पाकेर रेडी भइसक्यो। अब यसरी एउटा एउटा गरेर निकाल्दै यसरी प्लेटमा टिस्यु राखेर अनि राख्नुभयो भने राम्रो हुन्छ। मैले चाहिँ यसरी निकालेको छु यसलाई। यो चाहिँ अलिक यता फर्काउनु पर्ने भयो रहेछ। अब तेल उछिलिने भएको हुनाले माछा पकाउँदा चाहिँ अलिकति केयरफुल हुनुपर्ने हुन्छ। त्यो छालाहरू पड्किने हुँदो रहेछ यस्तो, हेर्नु होला।
यसरी निकाल्ने, सबैलाई एउटा एउटा गरेर यसरी नै निकाल्नु होला। र यसरी पेपर राखेर मैले चाहिँ यो सबै माछालाई फ्राई गरेर अनि चाहिँ यो काँटाको मद्दतले यता उता पुर्याउनु पर्यो। यसरी अझै एउटा एडजस्ट गर्न सकिन्छ होला। अब यसलाई पनि हामी 3 मिनट जति पकाऊँ, त्यसपछि फर्काउनु छ। र अब अघि जुन हामीले यहाँ उतारेर राखेको माछा थियो त्यसलाई चाहिँ अब यो तेल चाहिँ यसले सोसिसक्यो, सुक्खा भइसक्यो हेर्नुहोस् त। अब यसमा तेल छैन। अब म चाहिँ यसलाई अर्को प्लेटमा राख्दैछु। यसलाई चाहिँ यसरी हामीले यहाँ तेल सबै सोसिसकेपछि चाहिँ अब अर्को प्लेटमा सिफ्ट गर्छु। हाम्रो चाहिँ यो सबै माछा यसरी नै फ्राई गरिसकियो। अब यो चाहिँ खानाको लागि रेडी भइसक्यो। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। यो माछा चाहिँ एकदमै मिठो हुन्छ र एकदमै मिठो स्वादिलो देखिएको छ हेर्दा पनि। कलर पनि एकदम राम्रो आएको छ। मैले फिस करी बनाउनको लागि तेल तताउन राखेको थिएँ। यो तेल चाहिँ ताति नै सकेको छ धेरै नै। यसमा चाहिँ मैले अलिकति जिरा फुराएँ, त्यसपछि मेथी अलिकति। अब यो मेथी र जिरा फुरिसक्यो। अब चाहिँ हामी प्याज हाल्न गइराखेको छौँ। आज चाहिँ मलाई यहाँ पकाउनेमा हेल्प गर्दै हुनुहुन्छ मेरो हस्बेन्डले। अब यो प्याज राखियो। यो प्याजलाई चाहिँ एकछिन यसरी नै चलाएर रातो हुने गरेर भुट्नुपर्छ। अलि यहाँ चाहिँ हामीले प्याज भुट्दैछौँ। यो फिस ग्रेभी बनाउनको लागि चाहिँ हामीलाई चाहिने भनेको प्याज अनि त्यसपछि गोलभेडा। यो चाहिँ लगभग आधा किलो गोलभेडा काटेको मैले 2 किलो माछाको लागि। अनि त्यसपछि यो चाहिँ जिरा र धनियाँको पाउडर, अनि यो अदुवा लसुनको पेस्ट, त्यसपछि यो रातो खोर्सानीको पेस्ट र यो चाहिँ सर्स्युको पेस्ट। यसले चाहिँ कलर राम्रो बनाउँछ। यसलाई चाहिने भनेको यति नै हो। अनि नुन बेसार। अब यो प्याज चाहिँ, अब हाम्रो प्याज चाहिँ हल्का ब्राउन ब्राउन भइसक्यो, हेर्नु होला। यतिको ब्राउन भयो भने हुन्छ, धेरै ब्राउन पनि बनाउनु पर्दैन। अब यतिको भयो भने यो चाहिँ प्याज अब भइसक्यो। प्याज भुट्ने चाहिँ यति भुटे हुन्छ। अब यसमा चाहिँ अब यो प्याज यतिको ब्राउन भइसकेपछि चाहिँ अब म यसमा गोलभेडा एड गर्न जाँदैछु। यसरी गोलभेडालाई पनि एड गरेँ। यो गोलभेडा एड गरिसकेपछि चाहिँ नुन हुँदैछ अघि। अब यसमा चाहिँ बेसार राख्ने। बेसार चाहिँ मैले 1 चम्चा जति राखेँ, सानो चम्चाको 1 चम्चा बेसार।
त्यसपछि नुन, मैले चाहिँ 2 चम्चा नुन राखेँ। मैले चाहिँ ग्रेभी बनाउने हो यसको, त्यही भएर नुन चाहिँ 2 चम्चा राखेको छु। अब यो गोलभेडालाई पाक्न दिने। अब यो गोलभेडालाई चाहिँ 3 मिनट जति पकाउँछु म। यो गोलभेडाहरू राखेको चाहिँ अब 2 मिनट जति भयो, यस्तो भएको छ होइन, राम्रोसँग पाकेको छैन अझै गोलभेडा। अब यसमा चाहिँ मैले मसला एड गर्न जाँदैछु। यो चाहिँ जिरा र धनियाँको पेस्ट। अब यो जिरा धनियाँको पेस्टलाई पनि यसमा मिलाउने राम्रोसँग यसरी। अब यसमा चाहिँ मैले अदुवा लसुनको पेस्ट पनि राख्दैछु। यो चाहिँ अदुवा र लसुनको पेस्ट, यसलाई पनि राम्रोसँग मिसाउने, यहाँ मिक्स हुने गरेर चलाउनु होला। त्यसपछि यसमा मैले राख्दैछु रातो खोर्सानीको पेस्ट। मैले चाहिँ सबै सिलौटामा पिसेको हुनाले यो चाहिँ पेस्टमै हुन्छ, धुलो बनाउनलाई अलिकति पानी हाल्नुपर्ने भएको भएर धुलो बनाउन सक्दिनँ होइन, त्यही भएर यसरी यो सिलौटामा पिसेको चाहिँ स्वाद पनि मिठो हुन्छ, छुट्टै खालको स्वाद आउँछ। यसरी मैले अब सबै मसलाहरूलाई राखेँ। अब यसमा मैले अर्को कुरा चाहिँ यो सर्स्यौँ, पहेँलो तोरी पनि भन्छन्, सर्स्यौँ हुन्छ नि, त्यसलाई पनि राखेँ। यसले चाहिँ झोलको कलर एकदमै राम्रो बनाउँछ, ग्रेभीको कलर। यो फिस ग्रेभी बनाउँदा चाहिँ प्रायः यो राख्नु भएन भने कलर त्यति राम्रो आउँदैन। यसले चाहिँ स्वाद पनि बढाउँछ, साथै कलर, सबैभन्दा चाहिँ कलर राम्रो दिन्छ यसले। हेर्नु त, त्यो राखेपछि अलिक डिफ्रेन्ट कलर आइसक्यो। अब यसलाई चाहिँ मैले छोपेर 3 मिनट जति पकाउने छु। अब हामी चाहिँ यो छोपेर राखेको गोलभेडा चाहिँ कस्तो भयो हेरौँ। हेर्नु होला, यो चाहिँ पाके जस्तो छ राम्रोसँग। हेर्नु त, अब यो चाहिँ लगभग पाकिसकेको छ। यो चाहिँ हाम्रो गोलभेडा र मसलाहरू चाहिँ राम्रोसँग मिक्स भएर पाकिसक्यो यसरी। यो कलर पनि राम्रो आइसक्यो। अब चाहिँ म यहाँ आफूलाई कति चाहिन्छ ग्रेभी त्यही अनुसारको पानी एड गर्दैछु। यो फिस ग्रेभी बनाउँदा चाहिँ हामीले ग्रेभी बनाउनको लागि पानी चाहिँ मनतातो अथवा तातै पानी राख्नुपर्ने हुन्छ। चिसो पानी राख्नुभयो भने चाहिँ अलि स्वादै मिठो हुँदैन क्या, राम्रो स्वादै आउँदैन। त्यही भएर तातो नै पानी राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ पानी तताएर राखेको पानी छ, यो नै एड गर्दैछु। अब ग्रेभी कति चाहिन्छ आफूलाई त्यही अनुसारको पानी एड गर्ने। मैले चाहिँ यतिको ग्रेभी भयो भने हुन्छ होला सायद। यदि पुग्दै ग्रेभी अलिक कम जस्तो लाग्यो भने हजुरहरूले पछि थप्दा पनि हुन्छ, तर तातो नै पानी थप्नु होला। यतिको ग्रेभी भयो भने ठिकै हुन्छ मेरो लागि चाहिँ। अब मैले यसलाई उम्लिन दिनुपर्छ पहिला। अब यसलाई उम्लिनको लागि छोडिदिउँ। हेर्नुहोस् त, यो चाहिँ उम्लिसक्यो। अब यतिको भयो। अब यसमा चाहिँ मैले माछा राख्न जाँदैछु। ग्रेभी बनाउनको लागि राखिएको माछा चाहिँ मैले धेरै फ्राई गरेको छैन, हल्का मात्र फ्राई गरेको छु। हेर्नु होला, यसलाई रातो बनाउनु पर्दैन। यो चाहिँ हल्का मात्र फ्राई गरेको छु। अब यसलाई चाहिँ म यो ग्रेभीमा राख्न जाँदैछु। यसरी यसलाई चाहिँ अब यो झोलमा राखिदिने। यसरी सबैलाई अब यहाँ एड गरिदिने, यो ग्रेभीमा एड गरिदिने सबै माछाहरूलाई चाहिँ। यो ग्रेभीमा चाहिँ प्रायः टाउको मासु अनि त्यसपछि अरू पार्ट पनि र तर टाउको चाहिँ मैले झोलमा प्रयोग गर्छु। यसको तेल थियो अलिकति, त्यो पनि यहीँ राखिदिएँ मैले। हेर्नु त, यो चाहिँ अब हाम्रो ग्रेभी। अब यो चाहिँ पहिला नै पाकिसकेको छ यो माछा र हाम्रो ग्रेभी पनि मजाले उम्लिसकेको छ, मसलाहरू राम्रोसँग पाकिसकेको छ। त्यसैले अब यसलाई चाहिँ एकैछिन यसो 2 मिनट जति मात्रै उमाल्ने, त्यसपछि हाम्रो ग्रेभी चाहिँ रेडी हुन्छ। अब हाम्रो फिस ग्रेभी चाहिँ रेडी भइसक्यो, हेर्नुहोला। उम्ली पनि सक्यो, 2 मिनट भइसक्यो। हेर्नु त कस्तो राम्रो ग्रेभी बनेको छ। यसको कलर पनि एकदमै राम्रो आएको छ। हेर्नु होला, यो चाहिँ फिस ग्रेभी। अब जाडो महिनामा तातो तातो माछाको झोलसँग तातो तातो खाना खाँदाखेरि चाहिँ छुट्टै रमाइलो हुन्छ, एकदमै मिठो हुन्छ। हजुरहरूले पनि बनाएर खानुहोला, यो चाहिँ एकदमै मिठो हुन्छ। र कस्तो बन्यो भनेर पनि कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यसमा चाहिँ मैले अब धनियाँ हाल्नु बाँकी छ एउटा लास्ट चाहिँ। अब म यसमा धनियाँ राख्छु। अब हाम्रो आजको खाना चाहिँ रेडी भइसक्यो। यो चाहिँ फिस करी। मैले यसमा धनियाँ हाल्छु भनेको थिएँ, तर धनियाँ नै पाइएन, त्यही भएर धनियाँ चाहिँ राख्न पाइएन। हजुरहरूले चाहिँ धनियाँ पनि राख्नुहोला। अनि त्यसपछि यो चाहिँ छ फ्राई फिस अनि खाना, अनि त्यसपछि साग। यही नै हो आजको हाम्रो खाना चाहिँ। अब हामी चाहिँ यो खाना खाएर इन्जोय गर्दैछौँ। कान्छी चाहिँ यहाँ थाल लिएर रेडी छ।